कता गइछौ भनेको त बारीमा पो आयो कि, किन एक्लै आयो कि त?
जा अब यति काममा पनि म हजुरलाई बोलाउँछु त। म त हजुरलाई बारीको काममा भन्दा पनि दिलको फुलबारीमा सजाउन चाहन्छु। बुढो, साँच्चै भन्नु त, तपाईँले मलाई कति माया गर्नुहुन्छ?
ठेट लाटी, त्यस्तो कुरा पनि सोध्नुपर्छ त? अनि तिमीले नसजाए पनि मेरो मनको दायाँ बायाँ कुना काप्चा तिमी नै छौ गौरी।
बुढो, मेरो मन धन तन भनेकै हजुर नै त हो नि। हजुर बिना कसरी खुसी हुन सक्छु र म?
बुढी, हामी एक रथका दुई पाङ्रा भएपछि एउटा पाङ्रा बिना रथ कसरी अगाडि बढ्न सक्छ र गौरी? दुवै पाङ्रा चाहिन्छ नि, होइन र?
हाम्रो यो रथको पाङ्रा सधैँ यसै गरी अगाडि बढाउन चाहन्छु बुढो।
ठिक भन्यो गौरी तिमीले। हामीले अब कहिले छुट्टिन नपरोस्। हामी यो गाउँको नमुना जोडी भएर बस्नुपर्छ।
ए साँच्ची, मैले त कुरै कुरामा भुलेछु नि, हजुर कता पुगेर आउनुभएको नि?
कहाँ जानु र बुढी, निकै दिन भएको थियो पसलतिर नगएको, त्यतै पुगेर आएको नि।
ए अनि किन जानुभएको थियो त? हात पनि खाली नै छ त, केही पनि ल्याउनु भएन छ त।
ल्याउन त के लिएर आउनु र बुढी, त्यत्तिकै गएको थिएँ।
ए उसो भए घर जाउँ हिँड्नुहोस्, दिदीले खाना पनि पकाउनु भएको छैन होला, गएर पकाउनु पर्छ।
कहिलेकाहीँ त भाउजूले पनि पकाउनुहुन्छ। होस्, जे भए पनि जाउँ जाउँ हिँड।
खै के पकाएको होला र? घर पुगेपछि राम्रो वचन त सुन्न पाइँदैन, खाना त परै जाओस्।
चिन्ता नगर न, सबै कुरा ठिक हुन्छ, जाउँ हिँड अहिले।
फुलकुमारी,
किन के भएर?
किन रिसाए कि? नरिसा न, तँसँग एउटा कुरा छ के?
अँ, कुरा गरिहाल्नु भने यहाँभन्दा कति कुरा गर्नु, अझ नि केही कुरा बाँकी छ र?
होइन, कति भाउ खोजे कि यस्तो व्यवहारले जिन्दगी चल्छ भन् ठानेछस्?
होइन, जिन्दगी चल्न मै चाहिन्छ र भने तपाईँलाई? तपाईँको भाइ छ, बुहारी छ, फेरि तपाईँ हुनुहुन्छ, मैले चलाउनु पर्छ र जिन्दगी? मबाट के जिन्दगी चल्छ जस्तो लाग्छ र?
हेर यसको बुद्धि, 12 वर्ष कुकुर पछि ढुङ्गा राखे जस्ता तस्तै।
हो, मेरो बुद्धि छैन, हजुर नै जान्ने, सबै थोक हजुर नै छ नि, म कहाँ जान्ने छु र?
त्यस्तो कहाँ हो र ठुलो मम्मी, हामी भन्दा हजुर नै जान्ने हो नि। यो घरमा हजुरको भन्दा कसको राज छ र, होइन त ठुलो बुवा?
हो नि नानी, घरमा ठुलो मान्छेले जे सिकाए त्यही सिक्ने त हो नि।
होइन बुवा, राम्रो कुरा भए सिक्ने, नराम्रो कुरा भए नसिक्ने, सबै कुरा सिक्नुपर्छ भन्ने छ र?
होइन च्याखुरे, तँलाई नराम्रो कुरा चाहिँ कसले सिकायो? हँ? त मेरो छोरी होस् कि शत्रुको छोरी होस्?
राम्रो कुराको लागि हो भने छोरी नै हो, नराम्रो कुराको लागि हो भने त कसले गन्छ र ठुलो मम्मी?
यो जहिले पनि ठुलो कुरा मात्रै गर्छ, ठुलो कुरा गर्दा गर्दै आफै सिद्धिने भई।
आमा, अब हजुर पनि आफ्नो बानी सुधार्नु न।
त्यस्तो होइन के चम्पा, ठुलो मम्मी पहिलाको भन्दा अर्कै भइसक्नुभयो।
आमा, अब जति कुरा गरे नि यस्तै हो। मलाई कस्तो भोक लागिरहेको छ, खाना खान जाउँ न अब।
हो ठुलो मम्मी, बरु घर जाऊँ न, हामीलाई कस्तो भोक लागिसक्यो, हामीलाई पस्किदिनु भात।
अँ, तेरी आमाले ठिक्क पारेकी होले, जान गएर पस्केर खा।
जतिखेर नि यी भुरालाई काँचै खानु जस्तो नगर न त।
मेरो मम्मी त बिहानै उठेर काम गर्न जानुभएको छ नि त ठुलो मम्मी, घरमा बस्ने मान्छेले पनि त पकाउँदा हुन्थ्यो नि त।
यहाँ हामीलाई कराउन्जेलसम्म भित्र गएर पकाएको भए यति बेरसम्म खाना पाकिसक्यो। कस्तो आमा के तपाईँ?
मेरो मम्मीको मात्रै बाटो नहेर्नु न ठुलो मम्मी, आज हजुरले पकाएर दिनुहोस् त, सबैजना कति खुसी हुनुहुन्छ।
पकाएर खुवाइहाल्नुहुन्छ नि छोरी, नभए हामी पनि आइसक्यौँ। गौरी जाऊ जाऊ, पकाउन थाल। जाउँ हामी पनि भित्रै, गौरीले खाना पकाइहाल्छ अनि बसेर खाउँला नि, होइन र दाइ?
अनि मदन, सबै काम सिधेर आएको हो?
अँ दाइ, सबै सकियो।
हेर न कति नै ठुलो काम गरेर आएको छ, सक्यो भनेर सोधेको छ फेरि।
ल ल हिँड, धेर नगर।
कुरा सोध्नु पर्ने थियो।
के कुरा हो सोध्नु न दिदी, तपाईँलाई त यो गाउँमा नयाँ नयाँ देख्छु।
हो नानी, म यो गाउँमा नयाँ नै हो। नानी, विदुर बस्नेतको घर कहाँनिर हो, नानीलाई थाहा छ?
किन थाहा नहुनु नि विदुर काका घर? ऊ त्यही तलको ऊ त्यही घर त हो नि। विदुर काकाको घरमा पाहुना पो आउनुभएको तपाईँ?
म विदुर बस्नेतकै घरको मान्छे हो बहिनी, पाहुना होइन।
घरकै मान्छे रे, उहाँको त घरमा कोही महिला मान्छे हुनुहुन्न त।
कहानी लामो छ नानी, तिमीले पछि थाहा पाउँछौ।
हस् दिदी, बिस्तारै जानुहोस् ल।
हस् नानी, धन्यवाद, घर देखाइदिनु भयो।
विदुर काका घरमा आएको को मान्छे रहेछ? आज जेसुकै होस् मलाई के चासो, म पनि गएँ।
होइन, हजुरले के हेर्नु भएको? कि मलाई बिर्सिनु भयो?
होइन, तिमी यहाँ कसरी? कि म सपनामा छु?
सपना होइन बुढो, म विपनामै आएको छु।
होइन, यो के अचम्म भयो? तिमी त धेरै पहिला हराएकी मान्छे हौ त। मलाई अनि ती साना भतिजाहरूलाई टुरो बनाएर छोडेकी होइनौ र?
छोडेको होइन बुढो, मैले तपाईँले चाहिँ वास्ता नगरेको भएर आज म खोज्दै खोज्दै आउन बाध्य भएँ।
ए, अझै मलाई पो दोष दियो होइन त आज आएर। मलाई कति गाह्रो भयो होला त्यो उमेरमा एक्लो जीवन बिताउनुलाई।
तपाईँले पनि त कागले कान लग्यो भनेर कागकै पछि लाग्नु पर्थ्यो त, कान छाम्नु पर्दैन थियो।
माइत गएकी मान्छे पहिरोले बगाएर भन्ने खबर आएको हो, म खोज्न पनि गएको हो। सबैजना गाउँले मिलेर खोज्न गयौँ, तिम्रो माइतीसम्म पनि गयौँ। तिमीलाई काहीँ नपाएपछि अहिले एक्लो जीवन बिताएर बसिरहेको छु।
मेरो पनि त माइती गाउँ सबै पहिराले बगाएर लग्यो, गाउँलेहरूलाई सबैलाई लग्यो। मेरो चाहिँ दुःख सकेको रहेनछ। म दुखीको सहारा भनेको एउटा बुढी हजुरआमा हुनुहुन्थ्यो। हजुर त मलाई फर्केरै लिन आउनु भएन।
तिमी बाँचेपछि फर्केर आउनुपर्छ नि त, किन नआएकी त अहिलेसम्म?
मलाई पनि बाँचेका गाउँलेले पल्लो गाउँ पनि सबै पहिराले लग्यो भनिदिए। मेरो भाग्य यस्तै रहेछ भनेर बसेको थिएँ। मैले पनि 2-4 महिना अगाडि थाहा पाएँ हजुरको बारेमा।
अनि थाहा पाएपछि आइहाल्नु पर्दैन त। तिमी नहुँदा मलाई कति गाह्रो भइरहेछ यहाँ। भतिजाहरूको हेपाई सहेर पनि बसिरहेको छु अहिलेसम्म।
मेरो पनि दिमागले कहाँ काम गरेको थियो र।
ए त्यसो पो, अब चाहिँ मेरा सुखका दिन आउने भए। जाउँ हिँड घर जाउँ।
ओहो छोरी, काउली केलाउँदै आज गजब मिठो हुने भयो। आफूलाई काउली खुब मिठो लाग्ने।
त्यही त बुवा, तपाईँलाई मनपर्छ भनेर तल बारीबाट टिपेर लिएर आएको।
काउली भनेपछि आफूलाई मासुकै तलतल मेटिन्छ, गजबै मिठो लाग्छ।
अनि बुवा, तपाईँ अचेल बिहान बिहान कहाँ जानुहुन्छ? एकछिन घरमा बस्नु हुँदैन।
कता जानु र छोरी, मेरो जाने ठाउँ कहाँ छ र? त्यही तल मदनेको घरतिर यसो गइहेरेको।
ए अनि बुवा, अचेल मदन दाइले त भाउजूलाई खुबै माया गर्न थाल्नु भएको छ अरे त।
नेताजु, मलाई बर्बादै पारे, मलाई खतमै पारे।
फेरि के भन्छ यो?
नेताजु,
साउनी होइन, के भयो तिमीलाई? किन यसरी चिच्याएको? कि तिम्रो आमा बाबु नै बिते? आमा बाबु नै बिते चिच्याउँछौ त?
मेरो आमा बाउ बिते होइन के नेताज्यू, मेरो खप्परै यस्तो।
त्यति राम्रो काम गर्नुभएको छ, त्यति राम्रो पसल चलेको छ, तपाईँको भाग्य त राम्रै छ नि दिदी।
मेरो भाग्य त कहाँ राम्रो रहेछ, भाग्य त त्यो गौरीको रहेछ नि। फेरि त्यो मदनीले माया गर्नु थालेछ।
त्यही त भनेको, अस्ति न त तिनीहरूका बुढाबुढी खुब झगडा गरिरहन्थे, आजभोलि त लपक्क भएको रहेछन्। अनि तिमीलाई चाहिँ उनीहरूका बुढाबुढी मिलेको चाहिँ किन टाउको ठोक्नु पर्यो तिमीलाई?
अस्ति न त फेरि अंश चाहियो भनेर झगडा गरेका थिए, अहिले त फेरि त्यस्तरी मिलेछन्, खै के हो के हो।
त्यही त भनेको, अस्ति न झगडा पर्यो भनेर पुरै गाउँले समाज बोलाए, पछाडि फेरि हामी आफै गर्छौँ, घरको समस्या हो, हामी आफै सम्झाउँछौँ भने अहिले त लपक्क भएछन् दुईजना।
त्यही मिलेर त मेरो पुरपुरो फुटाउनु पर्यो नि। झन् त्यसले छोरी र म मदनीसँग बिहे गरौँला भनेर कस्तो आशा थियो।
छी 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 छी, हेर लाज नभएपछि त मान्छेले जे नि गर्ने रहेछन्। तपाईँलाई अरूको घर बिगारेर आफ्नो घर जम गर्छु भन्न अलिकति पनि लाज लागेन? गाउँका सबै मान्छे बटुलेर लगेर भट्टीमा लगेर रक्सी खुवाउने अस्ति भुन्टे दाईको हालत के बनाएर पठाउनु भएको त्यस्तो?
साँच्ची यो छोरीले भनेर पो थाहा पाएँ। साउनी, तिमीले अस्ति त्यो भुन्टेले के हालत गराएको हो? पुरै जाँड खाएर बाटोमै लडिरहेको थियो त, त्यस्तो पनि गराउने हो? तिमीलाई अर्काको घर बिगारेर त्योसँग बिहे गर्छु भनेर सोच्न अलिकति पनि लाज लागेन? धिक्कार छ तिमीलाई।
त्यसो भए के म बुढी कन्या बस्नु त? मैले त पोइ नपाउनु।
रोएर पोइ पाउने भए त संसारभरिका सबै बिहे नभएका केटी रोएरै बस्थे होलान्। अरूको घर बिगार्नु राम्रो होइन दिदी, आफ्नो मती सपार्नुहोस्।
तिमी चाहिँ अब यस्ता नचाहिँदो कुरा लिएर मेरो घरमा नआऊ। चाहिँदो कुरो छ भने म सपोर्ट गर्छु, नत्र भने चाहिँ अब तिम्रो लागि यो घरको ढोका बन्द यस्ता कुरा गर्नको लागि। बुझ्यौ कुरा?
म के गरौँ त? जति कोसिस गर्दा गर्दै पनि मसँग बिहे गर्ने केटा कोही तयारै हुँदैनन्। मेरो भाग्य नै खराब हो कि? झन् सही गर्नुहुन्छ कि भनेर यति ठुलो आशले आएको बाउ छोरी मिलेर नि मलाई यति धेरै गाली गर्नुभयो। हुन्छ बस्नुहोस्, म लागेँ। भाग्य खराब भएपछि यस्तै हो।
छोरी, यस्ताको कुरा गरेर नबस्नु हामी। जाऊ तिमी खाना पकाउनु थाल।
हुन्छ।
कसैलाई पोइ नपाएर यस्तो छ, कसैलाई स्वास्नी नपाएर यस्तो छ। यो संसार अपरम्पार छ बाबा।
बुढो, यो घर त हाम्रो पहिलेकै पो रहेछ।
खोइ र अरू बनाउन सकेको उही पुरानै घर त हो नि, राम्रै थियो। अस्ति 72को भैँचालोले पछाडि अलिक चर्किएको छ, अरू त ठिकै छ। हाम्रो बाले बनाएको घर कस्तो बलियो रहेछ हेर त। तिमी छँदा यस्तै थियो, अहिले पनि केही भएको छैन।
हो नि, यत्रो दुःख गरियो, यत्रो वर्षपछि पनि यही घरमा फर्कियो। धन्न मलाई त यही घरमा मर्न लेखेको रहेछ है क्या हो, भगवानको जय होस्। धन्न यत्रो वर्ष बिछोड हुँदा पनि बुढोसँग भेट्न जुरेको रहेछ।
भाग्य भनेको कुरा छैटौँ दिनमा भावीले ल्याइसकेको हुन्छ, नत्र म पनि त यत्रो वर्षमा बिहा गरिसक्थेँ होला नि। तिम्रो र मेरो फेरि पनि भेट हुँदो रहेछ र पो म यत्रो वर्षमा बिहा नगरिकन बसेको रहेछु, तिमी पनि एक्लो जीवन बिताएर बसिरहेछौ।
त्यही त भनेको। अनि ती दाइका साना छोराहरू छोडेर गएको थिएँ, खै त कता गए, कत्रा भए ती?
कत्रा हुनु नि, ठुला ठुला भइसके। एउटाले त मलाई बेला बेला कुट्न पनि खोज्छ। हेर्दाखेरि त मभन्दा बुढा भइसके, खै अहिले कता मुन्टिरहेछन्।
जेठो त सोझो थियो सानैमा, कान्छो चाहिँ अलि चकचके थियो।
अहिले पनि त्यस्तै छ, जेठो सिधा नै छ, कान्छो आवारा आफ्नै तालमा हिँड्छ।
राम्रो त गरेका छन् नि यतिन्जेल हजुरलाई।
अब राम्रो र नराम्रो यही घरमा बसिहालिन्छ, तिमी आफूले बिस्तारै चिनिहाल्छौ नि। तिमीलाई थकाइ लाग्यो होला, जाउँ हिँड भित्र। अब
तिमी एक्लै यहाँनिर?
के गर्नु बसिरह नि। कविता तिमी आयो?
अँ आएँ त नि।
अनि यत्रो दिनसम्म फोन सोन केही छैन, मेरो याद आएन तिमीलाई अलिकति पनि?
कस्तो कुरा गरेको तिमीले? मलाई भनेको?
अनि कसलाई भने जस्तो लाग्यो र तिमीलाई? कि मेरो अगाडि कोही अरू देख्यौ र?
मान्छेलाई के भयो होला, कस्तो समस्या पर्यो होला भनेर सोध्न त कहाँ हो कहाँ, खालि आत्तिएको छ आत्तिएको छ।
अनि के भयो र कविता, तिमीले केही कुरा नगरिकन मलाई कसरी थाहा हुन्छ र भन त तिमी? कविता, अनि हाम्रो बिहेको कुरा चाहिँ के भयो त घरमा?
सुन मेरो कुरा, म घर गएँ, बिहेको कुरा गरेँ, बाआमासित सल्लाह गरेँ, बाआमाले भन्नुभयो अहिले बिहे गर्न मिल्दैन, पछि गरौला भनेर भन्नुभयो। अनि मैले कसरी कल गर्ने, कसरी सम्झिने? खै हेरौँ पछिको कुरा। अहिले म लामो बाटो हिँडेर आएको, 2-3 घन्टा भइसक्यो, थाकेँ, बरु घर जाउँ हिँड। त्यस्तो कुरा पछि आरामले सोचेर कुरा गरौँला।
ए हो, ल ठिकै छ नि त। अब त्यसो भए तिमीलाई नि गाह्रो भएकै छ, तर बिहेको कुरा चाहिँ नाइ नभन ल।
म आफै हिँड्छु क्या, हातै समाउनु पर्छ त।
भएन आफ्नो मान्छेको।
फुलकुमारी, तँलाई म एउटा आज कुरा गर्छु, नराम्रो नसोच है।
अनि के कुरा सुन्नु पर्यो र मैले फेरि? त्यही बुहारीको गएर खुट्टा समातेर पाउ पर भन्न खोज्या त होला नि होइन? अरू के नै छ र नयाँ कुरो त?
अनि फुलकुमारी, सधैँभरि झगडा गरेर आफ्नै घरको इज्जत जाने होइन?
ए उसो भए त्यो देउरानीको खुट्टा ढोकेर इज्जत फर्काउनु पर्ने भयो मैले भन्न खोजेको कुरा के हो?
नसक्ने भए बा तँसँग गल्ती गरेपछि माफ माग्नु कुनै ठुलो कुरा हो र?
चुप लाग्नुहोस् तपाईँ, योभन्दा बढी नबोल्नुहोस्। आफ्नो बुढीलाई कुन ठाउँमा राख्नुपर्छ भन्ने अलिकति सोच विचार आउँदैन?
त चाहिँ चुप लाग, मैले पनि यही कुरा गर्न खोजेको हो। अनि तैँले पनि आफ्नो थानकामा बस्न सिक्नु पर्दैन? सधैँ एउटा कुरा सिकाइराख्नुपर्छ मैले?
उसो भए तपाईँको प्यारी बुहारीको गएर खुट्टा ढोग्नु पर्ने भयो नि त मैले। त्यति गरेपछि म आफ्नो थानका आएँ।
यता सुन, मैले त्यसो भन्न खोजेको होइन, घरको सबैसँग मिलेर बस्नुपर्छ भन्न मात्रै खोजेको मैले। भयो रणाको नमच्चा।
ए म रणाको मचाउने भएँ यो घरमा होइन त? उसो भए रणाको भने कस्तो हुन्छ हेर्दै जानु होला, थाहा हुन्छ यो घरमा।
चम्पा, तँलाई एउटा कुरा भन्नु थियो, नढाँटिकन भन् ल, उता बसेर कुरा गरौँ।
किन बोलाएको चमेली? मलाई आएको कुरा त म भनिहाल्छु नि, के कुरा हो त्यो चाहिँ भन न।
उसो हे चम्पा, मलाई कति माया गर्छेस् तैँले भन्न।
तिम्रो माया नलाग्ने, काकीको माया नलाग्ने भए म यस्तो आमासँग नि भागी भागी हिँड्थेँ होला त। मैले मेरो आमा छोरी छोरी पनि तिमीहरूसँग हिँडेको तिमीले देखेनौ र?
खोइ के हो के हो, ठुलो मम्मीले तिमीलाई तिनीहरूसँग नबोल नबोल भन्नुहुन्छ। खोइ के हो के हो, मलाई त शङ्कै लाग्छ, कति ठुलो मम्मी र तिमी छुटेर त जाने होइन यो घरबाट?
चमेली, यो तिमीलाई बाचा भयो, म ठुलो भउन्जेलसम्म म तिमीसँगै बस्छु, कहिले छुटेर जाँदिनँ। तिमीलाई, काकीलाई, म यो घरको सबै मान्छेलाई माया गर्छु। अब त भयो नि।
न तिमी ठुलो भएपछि पैसा कमाउनलाई विदेश पो जाने हो कि?
थुक्क लाटु, यस्तो कुरा त सोच्दै नसोध अहिले। बरु हामी कसरी पढ्ने, कसरी ठुलो हुने, भोलि पर्सि ठुलो मान्छे बन्ने भनेर चाहिँ सोच्नुपर्छ। यस्तो कुरा नसोच न।
हो, ठिक भन्यौ तिमीले। म त डाक्टर बन्छु जस्तो लाग्छ, किनभने मेरो मम्मीलाई ठुलो भइन्जेलसम्म उपचार गर्नुपर्छ।
खोइ तिमीले भन्न जस्तो म पनि विदेश जान्छु कि, मेरो मम्मीलाई पैसाको लास्टै खाँचो छ।
ल जे भए पनि तिमी जहाँ गए पनि तर हामीलाई चाहिँ नबिर्स ल।
हुन्छ, म जहाँ गए पनि मेरो बुढीलाई म माया गरिहाल्छु नि, म कहाँ बिर्सिन्छु र। अब घर जाऊँ, घरमा सबैले खोजिसक्नु भयो होला कहाँ कहाँ गयो भनेर।
हो, ठिक भन्यौ तिमीले। फेरि ठुलो मम्मीले यहाँ देख्नुभयो भने गाली गर्नुहुन्छ। जा।
अब यसरी भएन बुवा, तपाईँ खालि मोबाइलमा मात्र घोरिएर बसेर हुन्छ? गाउँको विकास गर्ने मान्छे।
अब के गर्नु त छोरी, जति गरे नि गाउँले देख्ने होइन।
ओहो नेताजी नमस्कार।
नमस्ते नमस्ते।
नानी सन्चै हुनुहुन्छ?
सन्चै छु। ओहो, भाउजू पो आउनुभएछ, बस्नुहोस् भाउजू।
अनि गौरी नानी, के कामले आएको नि हाम्रो घरमा? कहिले आउने गरेको थिएन तिमी, गाउँतिर हिँडेको पनि देखाएको थिएन, आज हाम्रो घरमा एक्कासी आयो त।
त्यस्तो केही होइन नेताज्यू, यी नानीहरूले घरतिर बस्नै मानेनन्, त्यही भएर यसो गाउँतिर लिएर हिँडेको।
त्यही त भाउजू, आज त अचम्मै गर्नुभएछ, तपाईँ पनि गाउँतिर निस्किनु भएछ। कति फुलकुमारी भाउजू मात्रै हिँड्नु।
ठुलो मम्मी मात्र कति हिँड्नु त, आज मम्मीलाई पनि लिएर हिँडेको नि।
अब काकीलाई पनि हाम्रो मम्मी जस्तो बाटो बनाउनु पर्यो नि त।
तिमीहरू भुराभुरीलाई के थाहा, तिमीहरूको काकी तिम्रो आमाभन्दा चार खण्ड बाठी छिन्, नदेखाएको पो त यिनले कमताकी बाठी छिन् कि।
आ नेताज्यू, त्यसरी पनि नभन्नु न, म जस्तो सोझी मान्छेलाई त्यस्तो भन्न पनि सुहाउँदैन के।
हो भन, हाम्रो मम्मी त साह्रै सोझी के, लाठी भन्नु कि बाठी भन्नु।
अब आफ्नो मम्मीलाई पनि लाठी भन्ने हो त बाठी भन्ने हो नि।
साँच्ची कामै नपरी त आउनु भएन होला भाउजू।
काम त खासै त्यस्तो केही होइन नानी, पानीको साह्रै आवश्यकता भयो अनि व्यवस्था मिल्ला कि भनेर कुरा गर्न आएको नि।
यो कुरा चाहिँ तपाईँले मेरो मनकै गर्नुभयो।
काम त त्यति सजिलो कहाँ छ र पानी ल्याउने काम। पहिला पानीको मुहान सुहान भेट्नु पर्यो, अनि त्यसपछि कुरा गरौँला। अब मेरो तर्फबाट हुने सहयोग सम्पूर्ण गाउँलेहरूलाई हुन्छ, तिमी पनि त्यही आशा गरेर जाऊ नानी।
तपाईँले सहयोग गरे पनि नगरे पनि यो गाउँमा पानी ल्याउने मैले चाहिँ बाचा गरिसकेँ।
ए बच्ची आऊ, कहाँ हिँड्यो है अँगालो मारेर दाजुभाइ?
यी दाईहरू त कुकुर र बिरालो जस्तो थिए, अहिले त अँगालो मारेर हिँडेछन् त।
अब समयको खेल हो नानी यो सबै, आखिर दाजुभाइ नै पर्यो कि कसो घन्टाउके?
हो त नि।
यो बाबुहरू मिलेर हिँडेको देख्दा त असाध्यै खुसी लाग्यो नि।
ल नेताज्यू, हामी अहिले लाग्यौँ। ल घन्टाउके हिँड, तँलाई मस्ती गराइन्छ आज म।
के गर्छ मस्ती हो?
नमस्ते नेताज्यू। ए प्रहरी भाउजू नि आउनुभयो रहेछ त आज।
अँ, कति घरमा बस्नु भनेर यसो घुम्न निस्केको नि, त्यही पानीको विषयमा छलफल गरौँ कि भनेर आएँ कि नि।
त्यही त, भएको एउटा ढुङ्गे धारा नि सुकिहाल्यो, पानी लिन नि दिनभरि कुर्नु पर्दो रहेछ यहाँ त। तपाईँले राम्रो कुरा उठाउनु भयो, त्यसमा हामी पनि सहमत छौँ।
त्यही त भनेको, पानी नभएर साह्रै गाह्रो भएको छ। हाम्रो मम्मीले भने एकदमै ठिक हो।
हो ठिक हो।
ल तपाईँहरू चिन्ता नगर्नुहोस्, म त्यो सकेसम्म व्यवस्था गर्छु। अब चाँडै नै गाउँलेहरूलाई बोलाएर पानीको मुहान खोजेर त्यसको व्यवस्था गर्ने जिम्मा मेरो भयो।
हो नेताज्यू, यो काम त जसरी नै गर्नुपर्छ। ल अहिले हामी लाग्यौँ।
ल
हस्, अब म पनि गएँ, अब यहाँ भाउजूहरू देखेर छिरेको मात्र हो।
भनेपछि तपाईँलाई छोराहरूले राम्रो गरेका छैनन् होइन?
धन्न टिकेको छु नि, जेठो नभए त मेरो बाँच्ने सहारै छैन।
काका के गर्नु भएको नि? उहाँ चाहिँ को हुनुहुन्छ नि?
काम गरेको देखिनुहोस्, बिस्तारै चिन्छस् तैँले उहाँ को भनेर।
काका भन्नु न को हो नि उहाँ?
को हुनु बाबु? तेरो काकी मोरा।
ओहो, ठुलो छोरो त यत्रो पो भइसकेछ।
होइन काका, तपाईँले आज भाङखाएर आउनुभयो क्या हो? कहिले नदेखेको मान्छेलाई काकी पो भन्नुहुन्छ त।
बाबु के भनेको त्यस्तो, म तेरो काकी नै हुँ त।
हो बाबु, यिनी तेरो काकी नै हुन्। तिमीहरू साना थिए उनी जाँदाखेरि तिमीहरूलाई के थाहा र?
खोइ काका के थाहा हामीलाई, तपाईँले भन्नुभएको थिएन। खै कुरा के हो, हामीले त बुझ्नै गाह्रो भयो। काका म खेतमा पानी लाउनु गएँ, काकी आउनु भएछ, के को चिन्ता नि?
ए जेठो छोरो त पहिलेदेखि नै मेहनती थियो, अहिले पनि उस्तै पो रहेछ।
ल ल बाबु, पानी लाएर आइज, खेत चाहिँ राम्रोसँग भिजाएर आइज मलाई घन्टा के।
नमस्ते काका।
नमस्ते, बस नानी।
काकी त भन्नु हो, कुरो के हो बुझिनँ नि मैले।
काका मैले के सुन्दैछु, फेरि काशी काकी कहाँबाट आउनुभयो?
कति हतार गरे कि पख न, म भनिहाल्छु नि सबै कुरा।
ल ल छिटो भन्नुहोस् काका, मलाई सुन्न आतुर भइसक्यो।
ए यो त पहिलेकै जस्तो रहेछ हौ, आनी बानी एउटा पनि हराएको रहेछ, ठ्याक्कै पहिलेकै रहेछ।
हाम्रो बिछोड 20औं वर्ष पहिला भएको थियो बाबु। सबै कुरा म बिस्तारै भन्दै जाउँला नि कहानीहरू।
तपाईँहरूको कुरा हो काका, मैले त के जान्नु।
पानी लाउनु गएको कोदालै बिर्सेछ।
म त फर्केर आएँ।
हाम्रो घरमा त नयाँ काकी आइछ नि त, कुरो के हो?
खै भुन्टे, मैले पनि भर्खरै सुनेको।
आफू त यत्रो वर्ष बसेर खायो खायो, फेरि यो बुढीलाई कहाँबाट ल्यायो के काकाले?
किन खासखुस गर्छौ केटा हो, आत्तिनै पर्दैन, यी मेरी आफ्नै बुढी हुन्।
के भन्नुभएको काका, यो उमेरमा पनि हामी कसैलाई थाहा नदिई फेरि सुटुक्कै ल्याउनु भएछ काकी।
कस्तो कुरा नबुझेको, पहिलाकै काकी हो रे के?
पहिले बिहे गरेर छन् र पो हाम्रो घर भत्तो लाएर खाएर बसेका रहेछन् त।
यो कान्छो त साह्रै बटारिएको रहेछ है बुढा।
हे मोरा डाँका, तेरै काकी हुन् यिनी। यो मोराको बानी यस्तै हो, छोड्देऊ, पछि बुझ्छ यसले।
कुरा के हो काका, सबैलाई प्रष्ट पार्दैन न।
कुरो 20 वर्ष पहिलाको बाबु। तेरो काकी माइत जान्छु भनेर गएकी थिइन्, बाटोमा जाँदा पहिरो आएछ, त्यति बेला हराएकी थिइन्, फेरि आज टुप्लुक्क आइपुगिन्।
अनि काकी यतिन्जेलसम्म कहाँ बस्नु भएको थियो नि?
कहाँ जानु र नानी, त्यतिखेर अल्लरे बुद्धि थियो, माइतैमा थिएँ नि।
ल केटा हो, तिमीहरू साना थियौ, तिमीहरूलाई कुरो सबै थाहा थिएन। अब काकी आइहाली, सबैजना मिलेर बस्नुपर्छ।
हुन्छ काका, अब काकी नै आइसकेपछि त मिलेर बस्नु परिहाल्यो नि।
अनि यत्रो वर्ष कहाँ मुन्टे कि त यो बुढी?
लाग्न छोरा, मेरो आफ्नै व्यथा छ, नकरा न धेरै।
काकी सबै कुरा भन्नु न, किन लुकाउनु?
जेठो, म पहिरामा परेर धेरै दिन च्यातिएर बसेको थिएँ। मलाई चाहिँ हजुरआमाले निकालेर लगेर पालेर राख्नु भएको थियो। धेरै वर्ष औषधि खाएँ, यताको याद पनि आयो, अनि त्यही भएर फर्केर आएको।
ओहो काकी, उसो भए त धेरै दुःख पाउनु भएछ नि। फेरि काकाले हामीलाई त्यस्तो केही पनि सुनाउनु भएको थिएन।
मलाई थाहा थिएन, के सुनाउनु त, मैले त यो संसारमै छैन जस्तो लागेको थियो, अनि कसैले पनि केही नभनेको। अनि कविता, तिमी पनि फर्केर आएछौ, माइत गएको कुरा के भयो?
के हुनु नि काका, बुवाले त अब त पहिल्यै गएर बसिहालिस्, अब घर गरेर खाँदै गर, अब तिमीहरूको लगन पछि लगाइदिउँला, अब उतै गएर बस्दै गर भन्नुभयो, म त फर्केर आएँ काका।
ए त्यसो भए त गजबै भएछ नि, सम्धि त मनकारी परेछ। हुन्छ हुन्छ, तिमीहरूको लगन पछि नै लगाइदिउँला अब।
हस् काका हुन्छ, मेरो पनि सोध्न गएको थिएँ, के हुन्छ मलाई थाहा छैन।
पिर नगर मोरा, जे हुन्छ राम्रै हुन्छ।
ए भनेपछि यी नानी त हाम्री घरकी बुहारी पो रहेछ।
अनि काकी अब भन्नै पर्यो नि।
ल ल, तिमी यो पार्टीमा बस्दै गर, म चाहिँ गाउँतिर गएँ।